एसईई 2082 को रिजल्टमा एनजी आएका सम्पूर्ण विद्यार्थीहरूका लागि खुसीको खबर आएको छ। अब तपाईहरूको एसईईमा जतिवटा विषयमा पनि एनजी आए तापनि ग्रेड वृद्धिको मौका परीक्षा दिन पाउन सक्नुहुनेछ। पहिला त दुईवटा मात्र एनजी सब्जेक्टको मौका परीक्षा दिन मिल्थ्यो, तर अब चाहिँ जतिवटा पनि सब्जेक्टमा तपाईको एनजी लागेछ भने तपाईहरूले रि-इक्जाम फेरिदेखि दिन पाउन सक्नुहुनेछ यही आउने श्रावण 29 गते। र धेरै साथीहरूले कमेन्ट मार्फत सोधिराख्नु भएको थियो कि म्याम भनिदिनु न दुईवटा तीनवटा सब्जेक्टमा एनजी लागेको छ, के इक्जाम दिन मिल्छ भनेर। हो, अब तपाईहरूलाई टेन्सन लिनु पर्दैन। तपाईहरूलाई यो भिडियोमा रुटिङ पनि हेराउने छु। सबभन्दा पहिला तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको अलमा थिची जति सक्दो साथीहरूमा सेयर, एउटा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। एनजी लागेका एसईई स्टुडेन्टहरूले रिटोटल वा रिचेकिङ पनि गर्न सक्नुहुन्छ मात्र केही शुल्क तिरेर। यदि तपाईहरूलाई चित्त बुझेको छैन तपाईको रिजल्टबाट तपाईहरूले रिटोटलिङ वा रिचेकिङ पनि तपाईहरूले गर्न सक्नुहुनेछ रिजल्ट आएको 15 दिनभित्र। अथवा एनजीको ग्रेड वृद्धिको रि-इक्जाम यही 2082 श्रावण महिनाको 29 गते बिहान 8 बजेदेखि लिएर 11 बजेसम्म रहेको छ। ग्रेड वृद्धि इक्जाममा सहभागी हुन सक्नुहुनेछ। यहाँ स्क्रिनमा तपाईहरूले एनजी लागेका स्टुडेन्टहरूको लागि रि-इक्जामको रुटिङ यस प्रकार रहेको छ। तपाईहरूले यसमा सम्पूर्ण डिटेल हेर्न सक्नुहुनेछ। यसबाट तपाईहरूले इक्जाम कहिले हो, कुन सब्जेक्ट हो, आवेदन फारम कसरी र कहाँ भर्ने, कुन लिङ्कमा गएर भर्ने, कति शुल्क लाग्छ, सम्पूर्ण जानकारी यो रुटिङबाट तपाईहरूले हेर्न सक्नुहुनेछ। र साथीहरू, आजको इन्फर्मेसन कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्न नभुल्नुहोला र साथै साथीहरूमा सक्दो सेयर गर्नुहोला। आजलाई यति नै, अब नयाँ अपडेट लिएर अर्को भिडियोमा आउनेछु। हस् त, बाई एन्ड टेक केयर।